नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका क्षेत्रभित्र के के गतिविधि भए, सुरुवात गरौँ आजका प्रस्तुतिहरूबाट।
नेपाल बहिरा संघ काठमाडौँ जिल्ला अध्यक्ष सत्यदेवी वाग्लेको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग भेट गरेका छन्। भेटका अवसरमा संघका प्रतिनिधिहरूले काठमाडौँमा रहेका बहिराहरूको अवस्था अत्यन्त दयनीय भएको जानकारी गराएका थिए।
दोभाषे भयो भने तपाईँसँग पछि सम्पर्क गर्न, त्यसपछि सिप तालिमको कुरा होला, अरू तालिमको कुरा होला, त्यो ठाउँमा पनि दोभाषे गरेर सहयोग गर्न सकिन्छ।
अन्य अपाङ्गहरूले आफ्नो समस्या सहज रूपमा राख्न सक्ने भए पनि बहिराहरूले आफ्ना कुरा राख्न नसक्नु नै प्रमुख समस्या भएको धारणा राखेका थिए। सो भेटघाट कार्यक्रममा प्रमुख शाक्यले बहिराहरूको समस्याप्रति आफू संवेदनशील भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका तर्फबाट बहिराहरूको सिपमूलक तालिम र भाषा प्रशिक्षणका लागि तत्कालै सहकार्य गर्ने बताउनुभयो।
अरू साथीहरूलाई सिकाउने भने त्यसमा हामी महानगरपालिका सहयोग गर्छौँ। त्यस सँगसँगै अब सिपमूलक तालिमहरू दिनुको लागि अब रोजगारी अहिले हामी भन्न सक्दैनौँ, तर सिपमूलक तालिम दिएर भोलि आफ्नै किसिमले आफू खुट्टामा आफै उभिन सक्ने बनाउनुको लागि त्यस्तो तालिमको व्यवस्था गर्ने हो भने हामी त्यसमा सहयोग गर्छौँ।
उहाँले काठमाडौँ महानगरपालिकामा बहिराहरूलाई लक्षित गरी आवश्यकता अनुसार नेपाल बहिरा संघसँगको सहकार्यमा दोभाषे राख्न सकिने बताउनुभयो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले महिलाहरूले सिकेको सिपलाई व्यावहारिक बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँको बानेश्वरमा आयोजित सम्मान तथा शुभकामना कार्यक्रममा नेता सिंहले सिपलाई व्यावहारिक बनाउन सके आर्थिक समृद्धिको बाटो खुल्ने बताउनु भएको हो।
तपाईँहरूले चाहिँ सिक्नु भएको छ, त्यो सिपलाई चाहिँ सदुपयोग गरेर तपाईँहरूको चाहिँ आर्थिक आय आर्जन गर्नमा त्यसले चाहिँ आफ्नो चाहिँ जीवनमा त्यसलाई चाहिँ सदुपयोग गरेर आफ्नो व्यक्तित्व र चाहिँ परिवारलाई त्यसले चाहिँ राहत दिनको लागि यसले चाहिँ धेरै ठुलो चाहिँ काम गर्छ।
काठमाडौँ महानगरपालिकाका जननिर्वाचित उपप्रमुख तथा वडा अध्यक्षहरूलाई सम्मान तथा शुभकामनाका लागि आयोजित सो कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको विकासका लागि महिलाहरूले आर्थिक क्रान्तिको थालनी गर्नुपर्ने बताउनुभयो।
जितिसकेपछि मैले सर्वप्रथम उहाँहरूलाई नै ध्यानमा राखेर अब महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा विकास त गर्ने नै छ। पहिलो प्रायोरिटी त विकास हो, विकासको सँगसँगै महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजकुमार केसी, वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार र वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले आफ्नो वडालाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। महिला सृजनशील केन्द्र नेपालले आयोजना गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिका र महिला सृजनशील केन्द्र नेपालको सहकार्यमा सञ्चालन भएको कपडा झोला निर्माण, केश श्रृङ्गार तथा सिलाइ कटाई तालिममा सहभागी 25 जना विद्यार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।
दर्शकवृन्द, स्थानीय निकायलाई संविधानले अहिले निकै नै अधिकार प्रत्यायोजन गरेको छ। स्वास्थ्य क्षेत्रमा पनि स्थानीय निकायले गर्नुपर्ने धेरै कामहरू छन्। स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने काम स्थानीय निकायले के के गर्नु आवश्यक छ र के के गर्दैछ, लागौँ यो रिपोर्टतर्फ।
संघीय राज्य प्रणालीलाई आत्मसात गर्दै जारी गरिएको 2072 सालको संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। यही अधिकारको सूचीमा स्वास्थ्य सेवाको जिम्मेवारी पनि परेको छ। अर्थात् कुनै पनि स्थानीय तहमा सञ्चालन गरिएका वा गरिने जुन कुनै प्रकृतिका स्वास्थ्य संस्था सोही स्थानीय तह मातहतमा रहनेछन्। संविधानले सबै स्थानीय तहमा अस्पतालबाट सेवा दिन निर्देश गरे अनुरूप मुलुकका 744वटै स्थानीय तहमा कम्तीमा 15 शय्याको अस्पताल हुनुपर्ने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरका हकमा भने महानगरले संविधान प्रदत्त जिम्मेवारी वहन गर्न तयारी थालिसकेको महानगरका शहरी स्वास्थ्य महाशाखा प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ।
नेपालको संविधान 2072 आइसकेपछि, स्थानीय सरकारको अवधारणा आइसकेपछि त्यसअनुसारको संरचना बन्नको लागि नेपाल सरकारको केन्द्रबाट स्थानीय तहमा कर्मचारी आइसकेको स्थिति छ, कतिपय आउने क्रममा छ। त्यसकारण पनि अब स्थानीय तहमा स्वास्थ्य अझ प्रभावकारी र नियमनकारी र सबैले सेवा पाउने स्थितिको हामीले कन्सेप्ट लिएर आएका छौँ र काठमाडौँ महानगरपालिकाले अहिले तत्कालको लागि 10वटा अर्बन हेल्थ प्रमोसन सेन्टर र तपाईँको 22वटा तपाईँको स्वास्थ्य क्लिनिक है, कम्युनिटी बेसमा स्वास्थ्य क्लिनिक सञ्चालन गर्ने भनेर एउटा तयारी गरेको छ। त्यसअनुसारको दरबन्दीको पनि पूर्व तयारी गर्दैछ र इक्विपमेन्ट भए अनि औषधिहरू भए सबै व्यवस्थापन गर्ने भनेर हामीहरूले खाका तयार बनाइसकेको स्थिति छ।
महानगरले अधिकार कार्यान्वयन गरे लगत्तै यहाँभित्रका स्वास्थ्य संस्थाको लगत राखिने, तिनको अनुगमन र मूल्याङ्कन गरिने लगायतका कार्य अघि बढाइने सहरी स्वास्थ्य महाशाखा प्रमुख श्रेष्ठको भनाइ छ।
नभएका संस्थाहरू पनि दर्ता हुनुपर्छ, रजिस्ट्रेसन हुनैपर्छ र त्यो हुने निकाय भने पनि लोकल लेभलमा स्थानीय तहमा नै हो। त्यसकारण हामीसित जति पनि अब स्वास्थ्य क्लिनिकहरू छन्, हस्पिटलहरू छन्, तिनीहरूको लागि रजिस्ट्रेसन मेन्टेन गरेर भोलिका दिनबाट कति छन् त काठमाडौँ महानगरपालिकाभित्र हस्पिटलहरू र क्लिनिकहरू र लगायत अन्य सेक्टरहरू कस्तो स्वास्थ्यका संस्थाहरू कति छन् त भन्ने हिसाबले हामीले डाटा तयार गर्नको लागि पनि हामीले रजिस्ट्रेसन गर्छौँ।
महानगरसँग हाल चालू रहेका स्वास्थ्य संस्थासँगै जनता स्वास्थ्य केन्द्रको दायित्व पनि जोडिएको छ। सहरी क्षेत्रका बासिन्दाको विकास र समृद्धि कायम गर्दै स्वस्थ समुन्नत सहरी जीवनयापन स्थापित गर्ने दूरगामी सोचका साथ सहरी क्षेत्रमा जनता स्वास्थ्य केन्द्र खोल्न लागि हुन्। महानगरले तत्काल त्यस्ता 10वटा केन्द्र साथै चिकित्सक र नर्सको सहभागितामा स्तर अनुसारका सामुदायिक सहरी स्वास्थ्य केन्द्र स्थापना गर्नेछ। महानगरवासीलाई लक्षित गरिएका यस्ता केन्द्रको मुख्य उद्देश्य नै स्थानीय स्तरमा स्वास्थ्य सेवा पुर्याउनु हो।
10वटा अर्बन हेल्थ क्लिनिकहरू सञ्चालन गरेर पहिला प्राथमिक उपचार काठमाडौँ महानगरपालिकाले त्यहाँबाट गर्दैछ र त्यहाँ उपचार गरिसकेपछि त्यहाँ उपचार गर्दा गर्दै पनि उपचार हुन नसकेको पेसेन्ट मात्र, बिरामी मात्र हस्पिटलमा रिफर गर्ने किसिमको परिपाटीको विकास गर्दै त्यो सिस्टमलाई हामीले डेभलप गर्दैछौँ।
महानगर स्वास्थ्य सेवाको जिम्मेवारी वहन गर्न तयार रहे पनि यही अवस्था अन्य स्थानीय तहमा पाइँदैन। संघीयता कार्यान्वयनका लागि कर्मचारी समायोजन पेचिलो मुद्दा बनेको अवस्थामा आवश्यक पूर्व तयारी र पूर्वाधार बिना स्वास्थ्य सेवाको जिम्मेवारी वहन गर्न स्थानीय तहलाई हम्मे हम्मे नै पर्ने देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै स्वास्थ्य संस्थाहरू क्रियाशील छन्। ती स्वास्थ्य संस्थाहरूले महानगरवासीहरूलाई कस्ता सेवाहरू प्रवाह गरिरहेका छन् त? गुणस्तरीय सेवा प्रवाह गरिरहेका छन् कि छैनन्? कति मात्रामा स्वास्थ्य संस्थाहरू क्रियाशील छन्? लागौँ एक रिपोर्टतर्फ।
सुरुवाती समयमा धामी झाँक्री तथा अन्य वैकल्पिक उपचार पद्धति मार्फत स्वास्थ्य सेवा लिइँदै आएको नेपालमा संस्थागत स्वास्थ्य सेवाको सुरुवात विक्रम सम्वत 1946 साल साउनमा वीर अस्पतालको स्थापनासँगै भयो। वीर शमशेरले स्थापना गरेको हुनाले यसलाई वीर अस्पताल भनिएको हो। विशेष गरी विपन्न एवं असहाय वर्गलाई लक्षित गरेर 15वटा अन्तरङ्ग शय्यासहित वीर अस्पतालबाट सुरु भएको नेपालको स्वास्थ्य संस्थाको संख्या हाल 5000को हाराहारीमा पुगेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016का अनुसार आर्थिक वर्ष 2073-74 को पहिलो 8 महिना अर्थात् गत चैतसम्ममा देशभर 4622 स्वास्थ्य संस्था छन्, जसमा 116 अस्पताल, 3972 स्वास्थ्य चौकी, आयुर्वेद अस्पताल तथा औषधालयहरू 324 र 210 प्राथमिक स्वास्थ्य केन्द्र छन्। सोही सर्वेक्षण अनुसार स्वास्थ्य संस्थामा देशभर 90,909 कर्मचारी कार्यरत छन्, जसमा प्राविधिक तथा अप्राविधिक जनशक्ति 38,909 र महिला स्वास्थ्य स्वयंसेविका 52,000को संख्यामा रहेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार काठमाडौँ महानगरमा भने 732वटा स्वास्थ्य संस्था छन्। महानगरमा जेठो अस्पतालसँगै देशका चर्चित र विशेषज्ञ सेवा दिँदै आएका शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र, शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, नेपाल आँखा अस्पताल त्रिपुरेश्वर, तिलगंगा आँखा केन्द्र, शिक्षण अस्पताल महाराजगञ्ज, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल सिनामंगल, आयुर्वेदिक अस्पताल नरदेवी, नर्भिक हस्पिटल, मेडिकेयर, काठमाडौँ मोडल अस्पताल, ट्रमा सेन्टर लगायतका अस्पतालहरू छन्। नेपालको संविधान 2072ले स्वास्थ्य सेवाको जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको छ। त्यसैले पनि काठमाडौँ महानगरभित्र रहेका जति पनि स्वास्थ्य संस्था छन् ती सबै नै महानगर मातहतमा रहनेछन्।
अब अहिलेको हाम्रो संविधान, वर्तमान संविधान 2072ले अब स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, वन जस्ता सबै यो चाहिँ नि विषयगत क्षेत्रहरू जुन कुरा बिना विकास सम्भव छैन, त्यो चिजलाई चाहिँ स्थानीय तह अन्तर्गत फङ्सन हुने भन्ने किसिमले प्रष्ट व्यवस्था गरिसकेको छ। अब यसको कुरा बुझ्नुपर्ने कुरा के हो भने अब सबै चिज चाहिँ को उत्तरदायी चाहिँ अब जननिर्वाचित मेयर अथवा नगर प्रमुख अथवा गाउँपालिकाको प्रमुख हुने व्यवस्था गरिएको छ।
हाल 25 शय्यासम्मको अस्पताल सञ्चालनका लागि जिल्ला जनस्वास्थ्य कार्यालय, 50 सम्मका लागि क्षेत्रीय स्वास्थ्य निर्देशनालय, 200 सम्मका लागि स्वास्थ्य सेवा विभाग र 200 भन्दा माथिका लागि स्वास्थ्य मन्त्रालयबाट अनुमति लिनुपर्ने हुन्छ। यसअघि केन्द्रीय सरकार मार्फत सञ्चालित हुँदै आएका यस्ता स्वास्थ्य संस्था अब भने स्थानीय सरकार मार्फत सञ्चालन हुनेछन्।
अब नगरपालिकाले त्यसलाई रेगुलेट गर्नु पर्यो भनेपछि अब सरकारी स्वतः आइहाल्यो, प्राइभेटको पनि रेगुलेट गर्नु पर्यो, नत्र त एउटा नियमनकारी एउटा व्यवस्थापन गर्ने त्यसको ओभरअल त्यो सहरको स्वास्थ्यको एउटा स्थिति कस्तो छ, त्यसलाई कस्तो बनाउने, आधारभूत स्वास्थ्य कसरी सबै जनतालाई दिने भन्ने जब नगरपालिकाको जिम्मामा आयो, मानव पहिला केन्द्रीय सरकारको जिम्मामा थियो भने त्यही केन्द्रीय सरकारको काम अब स्थानीय सरकारले गर्ने, त्यसलाई धेरै जटिल हिसाबले बुझ्नु पनि परेन।
सङ्घीय संरचनालाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले 4 तहका अस्पताल रहने व्यवस्था गरेको छ। नेपाल स्वास्थ्य पूर्वाधार विकास मापदण्ड 2074 पारित भएसँगै गाउँ तथा नगर स्तर, प्रदेश स्तर र केन्द्रीय स्तरका प्राथमिक, द्वितीय, तृतीय र विशिष्टीकृत गरी 4 स्तरका अस्पतालको व्यवस्था गरिएको हो। गाउँ तथा नगरका वडा स्तरमा भने कम्तीमा स्वास्थ्य चौकी वा जनता स्वास्थ्य केन्द्र वा सामुदायिक स्वास्थ्य एकाइ हुनुपर्नेछ। मापदण्डमा अस्पताललाई सेवाका आधारमा वर्गीकरण गरिएको छ। यसअघि शय्याका आधारमा अस्पताललाई वर्गीकरण गरिएको थियो। उपमहानगरपालिका र महानगरपालिकाका ओडामा भने नसर्ने रोगबारे जनचेतना वृद्धि, न्यूनीकरण, रोकथाम, परामर्श तथा जाँच गर्ने, गाउँपालिका वा नगरपालिकामा कम्तीमा 15 शय्याको एउटा प्राथमिक अस्पताल स्थापना गरिने, प्रदेश तहको अस्पतालमा ओडा वा गाउँ वा नगर तहका अस्पतालबाट सिफारिस भएका बिरामीलाई सेवा प्रवाह गर्ने गरी जटिल प्रसुति सेवा, क्षयरोग, दम, आँखा जस्ता रोगको उपचारको व्यवस्थापन गरिने मापदण्डमा उल्लेख छ। मापदण्डलाई नै आधार मानी यस्ता अस्पताल स्थानीय सरकारलाई सुम्पिनेछन्। त्यस्तै मन्त्रालयले नयाँ संरचना बनाउन जीपीएस प्रविधि मार्फत तराईमा 10 किलोमिटर र पहाडमा 7 किलोमिटर अस्पताल नभएको क्षेत्र, न्यूनतम 20,000 जनसङ्ख्या, 750 मिटरभित्र सडक सुविधा हेरेर बढी जनसङ्ख्यालाई पाएक पर्ने आधारमा संस्था खोल्ने योजना बनाएको छ।
हरेक हेल्थ फेसिलिटी चाहिँ आधा घन्टाको पहुँचमा, आधा घन्टाको पहुँचको हिसाबले चाहिँ त्यसमा चाहिँ 2 किलोमिटर चाहिँ पहाडमा हिँड्न सक्छ, 3 किलोमिटर तराईमा हिँड्छ भनेर त्यो किसिमले 2 to 3 किलोमिटर्सको रेडियस राखेर डेलिनेसन गरेर त्यसमा हामीले जिआइएसमा चाहिँ पद्धतिमा राखेर हेऱ्यौँ। अब त्यसमा पनि कतिपय ठाउँमा खोला ब्रिज नभएको स्थितिमा त्यसलाई फेरि फरक गर्न पर्ने हुन्छ।
नयाँ संरचनाका आधारमा 744 एकाइमा 450वटा नयाँ अस्पताल बनाउनु पर्छ। दीर्घकालीन रूपमा 6680 वडामा कुनै न कुनै स्वास्थ्य संस्था बनाउनु पर्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि पनि आउने नै छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।